ओम ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु, सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार। पब्लिक 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण समादरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद नन्द प्रसाद सुवेदीको तर्फबाट तपाईहरू सम्पूर्णलाई हृदयदेखि नमन गर्न चाहन्छु। हामी सधैँ चाहिँ आजको कार्यक्रम ज्योतिष विज्ञान, त्यसै गरी आजको पञ्चाङ्ग, आजको राशिफल र स्वस्थानी कथा वाचन पनि गरेर तपाईहरूलाई श्रवण गराउनेछौँ। दर्शकवृन्दहरू, विशेष गरेर सर्वप्रथम हामी आजको पञ्चाङ्ग कस्तो रहेको छ, पञ्चाङ्गको बारेमा चर्चा गर्नेछौँ। आजको चन्द्रमाको दिशा र आजको विशेष गरेर चन्द्रमाको दिशा सहित आज पञ्चाङ्गको प्रभाव हामी तपाईहरूलाई श्रवण गराउनेछौँ। त्यसै गरी आज मिति 2080 साल माघ महिनाको 13 गते माघ कृष्ण पक्षको द्वितीय तिथि शनिबार परेको छ, अश्लेषा नक्षत्र। त्यसै गरी विष्कुम्भ आदि योगमा आयुष्मान योग परेको छ। त्यसै गरी योगामा मानस योगा परेको छ। करण तैतिल करण रहेको छ, तत्पश्चात गरकरण रहनेछ। सूर्योदय बिहान 6:56 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:36 जाँदा हुनेछ। त्यसै गरी आजको चन्द्रमा कर्कट राशिमा नै विराजमान रहनुहुनेछ। उत्तर दिशा शुभ रहनेछ। त्यसै गरी तपाईहरूले चन्द्रमाको प्रभावलाई हेर्दा चन्द्रमाको दिशालाई दाहिने अथवा सम्मुख पारेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईहरूको आजको दिन सुखद रहनेछ दर्शकवृन्दहरू। त्यसै गरी विशेष त हामी पञ्चाङ्ग, यो पञ्चाङ्गको प्रभाव चन्द्रमाको प्रभाव नै रहन्छ। चन्द्रमाको विशेष चन्द्रमाको दिशालाई ख्याल गरेर हामीले आफ्नो साइतलाई अगाडि बढायौँ अथवा कुनै पनि काम कार्यको सुरुवात गऱ्यौँ भने पक्कै पनि त्यसले त्यो कार्य सफल हुनेछ भन्ने म तपाईँहरूलाई जानकारी पनि दिन चाहन्छु। विशेष गरेर पञ्चाङ्ग सँगसँगै म आजको दिन कस्तो रहेको छ, तपाईँहरूको आजको दिन कस्तो रहेको छ भन्ने बारेमा, राशि फलको बारेमा पनि म थोरै चर्चा गर्नेछु। 12वटा राशि रहेका हुन्छन्। प्रत्येक राशिको छुट्टा छुट्टै स्वामी रहेका हुन्छन् र एउटा राशिमा 9वटा अक्षर रहने गर्छ र म राशिफलको बारेमा थोरै चर्चा गर्नेछु। विशेष गरेर आजको मेष राशिबाट सुरुवात गर्न चाहन्छु। मेष राशि हुने जनहरूको लागि चुचे चोला लिलु लेलु अ यी अक्षरबाट मेष राशि रहन जान्छ। मेष राशि हुने जनहरूको लागि मिष्टान्न भोजन प्राप्त रहने किसिमको योग रहेको छ। भौतिक सुखी सुविधा मिल्ने किसिमको योग रहेको छ। स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। धन सम्पत्तिमा वृद्धि हुने देखिन्छ। विपरीत लिङ्गी साथीहरूको सकारात्मक सोच विचारका साथ तपाईँले कार्य सम्पादनलाई अगाडि बढाउनु भयो भने पक्कै पनि दिन सहज रहनेछ। घर घडेरी, गाडी, फर्निचर आदिको सामान कारोबारबाट पनि तपाईँलाई फाइदा हुने किसिमको योग देखिएको छ। त्यसै गरी वृष राशि हुने जनहरूका लागि वृष राशिको स्वामी शुक्र रहेका छन्। वृष राशि हुने जनहरूका लागि प्रेम सम्बन्धमा सुधार आउने किसिमको योग रहेको छ। त्यसै गरी बौद्धिक तथा प्राज्ञिक उन्नयनको दिन परेको छ। शैक्षिक क्षेत्रमा नसोचेको सफलता प्राप्त हुने किसिमको योग रहेको छ। सन्तान तथा प्रेम प्रेमिकाको साथ प्राप्त हुने किसिमको योग रहेको छ। रत्नसँग सम्बन्धित कार्यहरूबाट विशेष लाभ मिल्ने देखिन्छ। राज्य पक्षकोबाट पनि हजुरलाई केही किसिमको सम्मान प्रकट हुने किसिमको योग परेको छ। सन्तोषजनक उपलब्धि प्राप्त हुने भएकाले मन तपाईँको आज सन्ताप हटेर जाने किसिमको योग वृष राशि हुने जनहरूका लागि रहेको छ। त्यसैगरी मिथुन राशि हुने जनहरूका लागि मुद्दा मामिला आदिमा फस्न सकिने किसिमको योग रहेको छ। धैर्य धारण गरेर अगाडि बढ्नुहोला। मातासँगको सम्बन्धमा केही खटपट आउने किसिमको योग देखिएको छ। चोटपटक लाग्ने सम्भावना पनि उच्च रहेकाले तपाईँ कतै साइड गर्दै हुनुहुन्छ भने थोरै सावधान रहेर साइड गर्नुहोला। मन अशान्त एवं अस्थिर रहनेछ। अनेक प्रकारका चिन्ताहरूले सताउनेछन्। मनोबलमा ह्रास आउनेछ। आफैले गरेको कार्यबाट आफूलाई नै हानि हुन सक्ने किसिमको योग आज मिथुन राशि हुने जनहरूका लागि रहेको छ। त्यसैगरी कर्कट राशि हुने जनहरूका लागि आज मिष्टान्न भोजन तथा खानपिनमा ज्यादा मन जाने देखिन्छ। विपरीत लिङ्गको सहयोगको कारणले काममा सफलता पाउने किसिमको योग रहेको छ। व्यापार व्यवसायबाट लाभ हुने किसिमको योग रहेको छ। विशेष गरेर स्थल व्यापारबाट लाभ हुने देखिन्छ। मन एकाग्र रहनाले आँटे ताकेका कामहरू बन्नेमा निश्चित देखिन्छ भने शत्रु भए देखिएकाले थोरै सजग भएर अगाडि बढ्नुभयो भने पक्कै पनि कर्कट राशि हुने जनहरूका लागि आजको दिन शुभ नै रहनेछ। त्यसैगरी सिंह राशि हुने जनहरूका लागि श्वास प्रश्वासमा को सम्बन्धी समस्याले सताउन सक्छ। गरिरहेको कार्यहरूमा बाधा आइपर्ने सम्भावना देखिन्छ। अनेक प्रकारका चिन्ता तथा डरहरूबाट मन दिनभर नै त्रसित रहनेछ। शारीरिक तथा मानसिक रूपमा अशक्तताको महसुस हुनेछ। पानी तथा पानीजन्य पदार्थहरूबाट सावधान रहनुपर्ने देखिन्छ सिंह राशि हुने जनहरूका लागि। त्यसैगरी कन्या राशि हुने जनहरूका लागि आजको दिन शैक्षिक सफलताको योग परेको छ। नयाँ नयाँ विचार तथा सिद्धान्तहरूको अभिवार्य हुने देखिन्छ। धर्मकर्म, रीतिरिवाज तथा परम्परा साथै आध्यात्मिक क्षेत्रमा मन लागिरहने किसिमको योग देखिएको छ। धार्मिक गुरुहरू तथा धार्मिक सङ्गठनहरूको सहयोग पनि तपाईँलाई प्राप्त हुने किसिमको योग देखिएको छ। भाग्योदय तथा पदोन्नतिको पनि समय रहेको छ। व्यापार व्यवसायबाट राम्रो आम्दानी हुने किसिमको योग देखिएको छ। कन्या राशि हुने जनहरूका लागि आजको दिन शुभ नै देखिएको छ। त्यसैगरी तुला राशि को स्वामी शुक्र रहेका छन्। तुला राशि हुने जनहरूका लागि राज्य पक्षबाट विशेष सहयोग प्राप्त हुने किसिमको योग देखिएको छ। आफन्तहरू जनसँग रमाइलो भेटघाट हुनेछ। घर परिवार तथा साथीभाइसँगको सम्बन्ध सुमधुर बनेर जानेछ। आफ्ना कामहरूबाट यथोचित लाभ मिल्नाले मन प्रसन्न रहने देखिन्छ। अड्किएका तथा थाँती रहेका कार्यहरू पुनः लक्ष्य प्राप्तितर्फ उन्मुख हुनेछन्। व्यापार व्यवसायहरू अर्थकर रहनेछन्। आध्यात्मिक तथा सामाजिक कार्यहरू पनि परोपकार सुअवसर प्राप्त हुँदै अगाडि बढ्नेछ। यसैगरी वृश्चिक राशि हुने जनहरूका लागि आजको दिन दाजुभाइ तथा इष्टमित्रको प्राप्त सहयोगले बिग्रने लागेको काम बन्ने देखिन्छ। मनमा एकाग्रता, बुद्धिमा तीक्ष्णता, पराक्रम, निर्भीकता र लक्ष्य साधन नियास प्राप्त हुने किसिमको समय रहेको छ। शारीरिक तथा मानसिक सुख तथा सन्तुष्टि प्राप्त हुने किसिमको योग रहेको छ। कुटुम्बहरू जनसँगको सम्बन्ध पनि प्रगतिशील प्रगाढ रहने किसिमको योग रहेको छ। त्यसैगरी वृश्चिक राशि हुने जनहरूको लागि शिक्षा क्षेत्रमा लाभ तथा प्रेममा सफलता हुने किसिमको योग पनि वृश्चिक राशि हुने जनहरूका लागि रहेको छ। त्यसैगरी धनु राशि हुने जनहरूका लागि समय केही प्रतिकूल छ। मन उदास रहनेछ। गरिरहेका कार्यहरू रोकिन सक्छन्। अनावश्यक खर्च हुने किसिमको योग देखिएको छ। त्यसैगरी मन विचलित पनि रहन सक्छ। अनावश्यक रिस तथा ज्यादा क्रोधले गर्दा आफन्तजनहरूसँगको सम्बन्ध त्यति राम्रो नहुन सक्छ। नयाँ कार्य सुरु गर्नु न उचित हुने छ। नयाँ कार्य सुरु गर्नु परेमा कुलदेवताको स्मरण गर्दै आफूभन्दा मान्यजनबाट का साथमा सुरु गर्नुभयो भने पक्कै पनि आजको दिन धनु राशि हुने जनहरूका लागि सुखद रहनेछ। त्यसैगरी मकर राशि आय आर्जनको क्षेत्रमा वृद्धि हुने किसिमको योग देखिएको छ। शारीरिक रूपले ज्यादा तन्दुरुस्त महसुस रहनुहुनेछ। विभिन्न सामाजिक कार्यको लागि धन खर्च, वैदिक श्रम खर्च हुने किसिमको योग रहेको छ। मनमा भने अलिकति चञ्चलता रहने किसिमको योग देखिएको छ। मनलाई अलिकति तपाईँले भरपुर मनलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। त्यसैगरी कुम्भ राशि हुने जनहरूका लागि आज धर्मकर्म तथा पूजापाठमा मन ज्यादा आकर्षित रहनेछ। आध्यात्मिक उन्नतिको दिन परेको छ। मिठो बोलीको कारण आफन्त तथा मित्रजन मदमुग्ध रहनेछन्। विपरीत लिङ्गको राम्रो सहयोग प्राप्त हुनेछ। मनमा चञ्चल तथा भित्री डर देखिन्छ। कार्य गर्दा ध्यानपूर्वक गर्नुपर्ने समयको रहेको छ। अर्थोत्पादनका लागि राम्रो समय रहेको छ कुम्भ राशि हुने जनहरूका लागि। त्यसैगरी अन्तिममा मीन राशि रहेको छ। मीन राशिका स्वामी देवगुरु बृहस्पति रहनुभएको छ। त्यसैगरी मीन राशि हुने जनहरूका लागि साहित्य अध्यागमनमा मन जानेछ। कार्य सम्पादनको क्रममा भाइबन्धुहरूको सहयोग लिन उचित रहनेछ। मन एकाग्र रहनाले आँटेका कार्यहरू सहज रूपले सम्पन्न हुने देखिन्छ। आफ्नै पराक्रम तथा बाहुबलले प्रशस्त धन प्राप्त हुने किसिमको योग मीन राशि हुने जनहरूका लागि रहेको छ। बोलीचाली तथा विशेष ध्यान पुर्याउनु होला। आध्यात्मिक उन्नतिको योग पनि मीन राशि हुने जनहरूको लागि रहेको छ। आजको चन्द्रमाको विशेष उत्तर दिशाको चन्द्रमाको ख्याल गरेर आजको दिनलाई तपाईहरूले शुभसँग बिताउनुहोला भन्ने कामना व्यक्त गर्न चाहन्छु। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति देवस्तवये वेदैशाङ्कपदो कर्मपनिषदै गायन्ति हंसामघ ध्यानावस्थिन तद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्त न विदुसुराः सुरगणा देवाय तस्मै नमः। श्रीमच्छन्दन चर्चित जलं पुष्करं वल्लमालिका मालालङ्कृत कुण्डल परविलसन्मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तक धरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मयि त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गृहं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये ततः। ओम श्री गणेशाय नमः। ओम सम्पूर्ण भक्तजनहरूलाई विशेष गरेर आज श्री स्वस्थानी परमेश्वरी माताको व्रत कथाको तेस्रो अध्याय तपाईहरूमाझ म श्रवण गराउन गइरहेको छु। विशेष ध्यान दिएर श्रवण गरिदिनुहोला। यो माघको महिना अत्यन्तै पावन महिना पनि रहेको छ र विशेष गरेर माघ महात्म्य कथा पनि रहने गर्छ। त्यसै गरी माघ स्नानको रूपमा पनि विशेष गरेर शास्त्रहरूमा महत्त्व दिएको छ र यो माघमा दान गर्नाले पनि विशेष किसिमको अघि पछि गरेको दानभन्दा यो 1000 गुणा बढी विशेष फल प्राप्त हुने किसिमको योग पनि माघ महिनामा दान गर्दा रहन्छ भन्ने शास्त्रमा रहेको छ। तपाईँहरू भक्तजनहरूले पनि विशेष गरेर यो माघ महिनालाई ख्याल गरेर अगाडि बढ्नुहोला भन्दै आजको तेस्रो अध्याय, तृतीय अध्याय स्वस्थानी तपाईँहरूमाझ म वाचन गरेर श्रवण गराउनेछु। तपाईँहरू हात जोडेर सुनिदिनुहोला। ओम अथ तृतीय अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो सबै कुरा तिमी संक्षेपमा सुन। त्यसपछि बिरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। ती कन्याहरूलाई दक्ष प्रजापति र बिरणीले स्नेह सेवा श्रद्धा गरी पालिराखे। ती कन्या देवताहरूले कसरी विवाह गरे भनेर अगस्त्यले प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनीश्वर, स्वर्गमा देवता, ऋषि, दिक्पाल, गन्धर्व, यक्ष, नागहरू बसी सभा गरे। त्यसमा देवताहरूले भने हाम्रा स्त्री छैनन्, स्त्री नभई घर गृहस्थी हुँदैन, एउटी दोटी कन्याले हामीलाई हुँदैन। तसर्थ दक्ष प्रजापतिका 33 कोटी कन्या तिनैलाई मागौँ भनी भन्ने कुरामा सबैको सहमति भयो। यस्तो 33 कोटी दक्ष प्रजापतिका 33 कोटी कन्याहरूलाई मागौँ भन्ने सहमति भयो। यस्ता प्रकारले यो काम गर्न सक्ने योग्य व्यक्ति नारद ऋषि छन्। उनैलाई कन्यार्थी गराएर दक्ष प्रजापति कहाँ पठाउनु निश्चय गरिसकी नारदजीलाई डाक्न पठाए र सबै कुरा भनेर दक्ष प्रजापतिको घर पठाए। ऋषिलाई दक्ष प्रजापतिले आदर सत्कार गरी पूजा गरेर भोजन गराइसकेपछि सोध्नुभयो, हे ऋषिवर, कहाँबाट के कामले आउनुभएको? तब नारद ऋषि भन्दछन्, हे दक्ष प्रजापति, 33 कोटी देवताले विवाह गर्नलाई तिम्रा कन्याहरू माग्न पठाएका हुनाले आएको हुँ, देवता ज्वाइँ तुलाउनु पर्यो। यस्तो किसिमको फेरि आग्रह गर्नुहुन्छ। यस्ता प्रकारले यस्तो कुरा सुनिसकेपछि दक्ष प्रजापति भन्नुहुन्छ, हे नारद, भलो भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई दिएँ, जेठी सत्यदेवी भने दिने छैन। मैले 33 कोटी कन्या त 33 कोटी देवताहरूलाई दिइसकेँ, तर जेठी सत्यदेवी भने मैले दिने छैन भनेर उहाँले भन्नुहुन्छ। यस्ता प्रकारले किनभने मेरा छोरा छैनन्, त्यसैले सम्पत्तिको रक्षा गर्न मैले राख्नै पर्दछ। अरू कन्याहरूलाई देवताहरूले भनेका दिन तिमीले जस जसलाई जुन जुन कन्या दिन भन्ने छौ उही उही देवतालाई उही उही कन्या दिनेछु, तर म अरू दिन जुन जुन तिमीले कन्या भन्नेछौ तिनै कन्या दिनेछु, तर म यही सत्यदेवी भने दिन सक्दिनँ भनेर भन्नुहुन्छ। अब तिमी देवताहरूलाई यो खबर गरिदेऊ, लग्नको दिन ठहराएर कन्यादान लिन आउनु। यति भनेर नारदलाई नाना उपचारले पूजा गरेर बिदा हुनुभयो।
नारदजी पनि स्वर्गमा गएर सबै देवताहरूलाई सुनाइदिनुभयो। देवताहरूलाई छोरी दिने निश्चय गरी लग्नको दिन ठहराई शुभ मुहूर्तमा कन्यादान लिन आउने कुरा नारद मुनिका मुखदेखि सुनेर देवताहरू खुसी हुनुभयो। सुदिन ठहराई देवताहरू कन्यादान लिन भनेर दक्ष प्रजापतिका घरमा गए। 33 कोटी देवता आएको देखेर दक्ष प्रजापतिले पनि आदरपूर्वक सबैलाई सम्मान गरेर कन्यादान गरी 33 कोटी देवतालाई खुसी पार्नुभयो। सबैलाई सम्मान आदर गरेर सबै 33 कोटी कन्याहरूलाई चाहिँ देवताहरूलाई चाहिँ खुसी पार्नुभयो। सबै छोरी ज्वाइँहरू दक्ष प्रजापतिसित बिदा मागेर आफ्ना आफ्ना घरमा जानुभयो। 33 कोटी देवताले विवाह गरेको कुरा कैलाशका अधिपति शङ्करजीले नारद मुनिद्वारा जब थाहा पाएथे अनि आफ्नो मनमा विचार गरे, हेर ती देवताहरूले एक वचन पनि भनेनन्, मेरो केही वास्ता राखेनन्, आफूहरूले सुटुक्क आफ्नो विवाह गरेछन्। तिमीहरूले विवाह गरे भन्ने सुन्दा मलाई पनि दम्पति हुने इच्छा भयो। विवाह कसरी गरौँ, एक्लै विवाह हुँदैन, कसकी छोरी कस्ती छ भन्ने कुरा उब्ज्यो र ध्यान दृष्टिले विचार गर्न लाग्नुभयो। अब एक्लै विवाह त हुँदैन, कसको छोरीसँग विवाह गरौँ भनेर फेरि ध्यान दृष्टिले मनन गर्न थाल्नुभयो। यस्ता प्रकारले यसो विचार गर्दा दक्ष प्रजापतिकी सबैभन्दा जेठी छोरी सत्यदेवीको विवाह भएको रहेनछ भन्ने थाहा पाए देवताहरूले मर्यादा राखेर विवाह गरेका रहेनछन् भन्ठानेर खुसी हुँदै अब दक्ष प्रजापतिको घरती कन्या माग्न कसलाई लमी तुलाएर पठाउँ भन्नुभयो। अब दक्ष प्रजापतिको कन्या बाँकी हुनुहुँदो रहेछ, उहाँलाई नै कसलाई कन्या माग्न पठाउँ भनेर फेरि उहाँले भन्नुहुन्छ। बरु आफै जान्छु भन्ने मनमा विचार उठ्यो र कन्यार्थी भएर दक्ष प्रजापतिका घरमा जानुभयो। दक्ष प्रजापतिले महादेव आएको टाढैबाटदेखि आफ्नी पत्नी वीरणसित भन्दछन्, ऊ त्यो आएको महादेव हो, ओ देख्यौ के भन्न आयो। यता दम्पति यस्तो कुरा गर्दै थिए, त्यसै बेला महादेव दक्ष प्रजापतिको घरमुनि आएर घरमा आएको छ भनेर बोलाउनु भयो। दक्ष प्रजापतिले झ्यालाबाट हेरी माथि आइजा भनेर डाक्नुभयो। महादेव माथि पुगेपछि दक्ष प्रजापति भन्दछन्, हे महादेव, त आज मेरो घरमा किन आइस, के काम गर्न आइस? यस्तो प्रश्न सुनि महादेव भन्दछन्, हे प्रजापति, तिमीले कृपा गरेर 33 कोटी देवता कन्यादान पाई खुसी भए, मेरो पनि स्त्री छैन, तसर्थ सत्यदेवी कृपापूर्वक प्रदान गरेर मलाई पनि देवताहरूलाई जस्तै उद्धार गर, म योग्य पनि छु भनेर भन्न थाल्नुभयो। यस्ता प्रकारले छोरी एउटालाई नदी नहुने हो योग्य वर पाएमा उचित दिनु उचित सम्झन्छु। महादेवले भनेका कुरा सुनेर दक्ष प्रजापति रिसले आँखा नदेख्ने जस्ता भएर भन्दछन्, पापिष्ट निर्लज्ज त कस्तो भने, शमशानमा बस्ने, खरानी घस्ने, विषभाङ धतुर खाने, बाघको छाला ओढी डमरू हातमा लिने, बुढो साँडेमाथि चढ्ने, नाङ्गै बस्ने, दिगम्बर भूत प्रेतहरूका माझमा बस्ने देख्दै डरलाग्दो यस्तालाई कमलपत्र जस्तो नेत्र भएकी, सुकुमार शरीरवाली, मधुभर मृदुभाषी, 32 लक्षणले युक्त भएकी मेरी छोरी कसरी तेरो योग्य होलिन्? कुपात्रका हातमा पवित्र धन यज्ञको शुद्ध कुकुरका मुखमा जस्तो योग्य हुँदैन, यस्तै न त मेरी पुत्री योग्य छैन, त मेरो घरमा बस्न लायकको पनि छैनस्। एकपटकलाई माफी दिए भइगो, जा अहिले नै जा भनेर पाखुरामा समाई उचालेर घरबाट निकालिदिनु भयो। यस्तो प्रकारले मर्यादा चाहिँ तोडेर उहाँलाई घरबाट बाहिर निकालिदिनु भयो। बाहिर आएपछि नदिने भए दिन्न होइ जानुहुन्थ्यो, दिन्न होइ जान्थ्यो, अनेक तरहका वचनले निन्दा गर्नै पर्ने थिएन। यदि भनेर महादेव मन दुखाएर बाटो लाग्नुभयो। बरु नदिने भएको भए दिन्न भनेर भनेको भए हुन्थ्यो। यस्तो दुख्छ वचनले गाली गर्दा अलिकति मन दुख्यो भन्ने किसिमको महादेवले आफै विचार गर्दै आफ्नो बाटोतिर लाग्नुभयो। यस्ता प्रकारले हिँड्दा मनमा यस दक्षले मलाई निन्दा गर्यो, अब यसकी छोरी अवश्य विवाह गर्दछु यस्तो विचार लिएर वैकुण्ठमा विष्णु भगवानको दरबारमा पुग्नु। अब जसरी भए पनि विवाह त गर्नु पर्यो, यसको छोरी जसरी भए पनि विवाह गर्नु पर्यो भनेर वैकुण्ठमा विष्णुका शरणमा जानुभयो। शङ्करजी आएको देखेर चाँडै उठी आदरपूर्वक आसनमा बसाएर भगवान भन्नुहुन्छ, हे महादेवजी, के कामले मेरो घर पवित्र गर्नुभयो? यस्तो प्रश्न सुनेर महादेवले सब कुरा भनी, हे विष्णु, मेरा स्त्री छैनन्, जसका स्त्री छैनन् त्यसको घर छैन, स्त्री नहुनेले कहिल्यै पनि सुखी हुँदैनन्। अब जसो गरेर हुन्छ दक्षकन्या सती मलाई पारिदिने उपाय गर्नु पर्यो, यही कुरा भन्न आएको।
स्त्री छैन भने घर छैन। अब यस्तो प्रकारले संसार चल्दैन। त्यसकारणले जसरी हुन्छ सत्यदेवी यी कन्या मलाई पारिदिनु पर्यो भनेर विष्णु भगवानको शरणमा महादेव जानुहुन्छ। यस्ता प्रकारले तब विष्णु भगवान भन्नुहुन्छ, हे भगवान, म अहिले दक्ष प्रजापतिको घरमा जान्छु, म फर्केर नआउन्जेल हजुर यहीँ राजा होस्, यो काम अवश्य पुरा गरेर हजुरलाई शान्ति दिनेछु भन्ने मनमा यति भनी विष्णु दक्ष प्रजापतिको घर जानुभयो। भगवान विष्णु आफ्ना घरमा आएको देखेर हर्षले गदगद हुँदै आज मेरो घर पवित्र भयो, के कामले सवारी भयो, मैले गर्नुपर्ने काम के छ? यस्तो दक्षको कुरा सुनि विष्णु आज्ञा गर्नुहुन्छ, ओहो भगवान आउनुभएछ भनेर विभिन्न सत्कार गरी विष्णु भगवानलाई भित्र लानुहुन्छ। हे दक्ष प्रजापति, केही माग्न भनेर आएको हुँ, तपाईँले दिने भए मागुला। यस्तो कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे भगवान, हजुरले मागेको वस्तु अवश्य दिनेछु, यसमा मिथ्या हुने छैन, आज्ञा अवश्य। यस्तो कुरा सुनेर विष्णु भगवान भन्नुहुन्छ, तपाईँले भनेको कुरा म जे कुरा पनि दिन समर्थ छु, तपाईँले आज्ञा होस् भनेर भन्नुहुन्छ। हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा मनमा सुख शान्ति छैन, किनभने म अहिलेसम्म अविवाहित नै छु। तपाईँले कृपा गर्दा सम्पूर्ण देवताको मनोरथ पूर्ण भयो। अब सत्यदेवी मलाई दिई मेरो मनोरथ पूर्ण गर्नुहोस्। विष्णु भगवानले आफैलाई भनेर ती सत्यदेवी माग्नुहुन्छ पिताजीसँग। यस्ता प्रकारले यस्तो वचन सुनेर दक्ष प्रजापतिले भन्न लाग्नुभयो, हे विष्णु, छोरो नहुनाले मैले पुत्रको सट्टा उत्तराधिकारी बनाएर राखेकी छोरी दिनु त अनुचित हो, तर म वचनबद्ध भएको छु। भएको हुनाले लाचार भए दिनै पर्यो। सुदिनमा असल लग्न ठहराई विवाह गर्न पाल्नुहोला। यस्तो अमृत जस्तो मिठो वचन सुनेर विष्णु वैकुण्ठ पाल्नुभयो। हजुरको वचनलाई मैले हार्न सक्दिनँ, तर म छोरो नभए पनि छोरो सरह मैले छोरीलाई छोरो बनाएर नै राखेको थिएँ, तर हजुरको वचनलाई मैले चाहिँ पुरा गर्नै पर्छ, हजुरको वचनलाई मैले हार्न सक्दिनँ भनेर भगवानसँग सुदिन ठहराई तपाईँ आउनुहोला भनेर वचन दिनुहुन्छ। यस्तो अमृत जस्तो मिठो वचन सुनेर विष्णु वैकुण्ठ पाल्नुभयो। विष्णु आएको देखेर तिमी गएको काम के भयो भनेर महादेवले सोध्नुभयो। विष्णु आज्ञा गर्नुहुन्छ, हे ईश्वर, काम त होला जस्तो छ, तर मैले आफूलाई भनी मागेर आएँ। काम त होला जस्तो छ, तर तिमीलाई भन्दा हजुरलाई भन्दा नदेलान् भनेर मैले आफैलाई भनेर मागेर आएँ भनेर उहाँले भन्नुभयो। यस्ता प्रकारले अब हजुरले दक्षले कन्यादान दिन लागेको बेलामा बुढो सन्यासीको रूप लिएर भिक्षा माग्न आउनु, मलाई भिक्षा नदिई कन्यादान लिने दिने गर्यौ भने लिने दिने दुवैलाई श्राप दिनेछु भन्नु, अनि मैले मेरो लग्न बित्न लाग्यो, आउनुहोस्, एकैछिन यहाँ बस्नुहोस्, कन्यादान भइसकेपछि भिक्षा मिल्छ भन्छु, उसो भए चाँडो गर भनेर भनेपछि मानेर आउनु, अनि म आफ्नो साथमा बसाउनेछु। कन्यादान दिँदा दक्षको आँखा छली कन्यादान हजुरलाई दिन लगाउँछु। यस दिन यस बेला दक्ष प्रजापतिको घरमा सवारी होला। अब त्यो कन्यादान दिने बेलामा अलिकति छल गरेर म तपाईँ चाहिँ त्यो भेष चेन्ज गरेर आउनुहोला र तत्पश्चात चाहिँ त्यसरी हामी अगाडि बढाउँला भन्नुहुन्छ। यस्ता प्रकारले घरमा सवारी होला भन्ने विष्णुले भनेको वचन सुनेर आनन्दमा निविदा भएर कैलाश पर्वतमा शिवजी पुग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मा कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथाय दक्ष कन्या विवाह वचनो नामं तृतीय अध्याय समाप्तम। नारायणम हरि हरे ओम। आजको यो तृतीय अध्याय श्री स्वस्थानी परमेश्वरीको कथा हामीले वाचन गरिसकेका छौँ। त्यसै गरी आज दक्ष प्रजापतिले आफ्नी छोरी जुन दिने योजना बनाउनु भयो, यो अध्यायबाट चाहिँ महादेवलाई उहाँले जुन किसिमको एउटा वचन गरेर पठाउनु भएको थियो, पछि विष्णु भगवान आइसकेपछि फेरि आफ्नी छोरी दिने कुरो गरेर पठाउनु भएको छ। यो अध्यायबाट तपाईँहरूमाझ आज यो अध्यायबाट तपाईँहरूलाई मैले श्रवण गराइसकेको छु। विशेष गरेर तपाईँहरू श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गर्दै जानुहोला। विशेषतः यो माघको महिना अत्यन्त उत्तम महिना पनि हो। त्यसैले गर्दा तपाईँहरू कुनै पूजाआजा गर्दै हुनुहुन्छ भने पनि विशेष यो महिनाको रूपमा रहेको छ। दान गर्दै हुनुहुन्छ भने पनि विशेष यो महिनाको रूपमा रहेको छ। स्नानलाई पनि विशेष महिनाको रूपमा यो लिइएको छ। त्यसैले सम्पूर्ण भक्तजनहरूले यो विशेष महिनाको रूपमा आफ्नो अध्यात्म क्रियाकलापलाई अगाडि बढाउनुहोला भन्दै तपाईँहरूको सम्पूर्णको दिन सुखद रहोस् भन्ने कामना पनि व्यक्त गर्दै प्राविधिकमा सहयोग गर्नुहुने मित्रलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको पञ्चाङ्ग आजको राशिफल र आजको स्वस्थानी कथा वाचन तपाईहरुलाई के कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रियाको पनि आशा गर्दै तपाईहरु माझबाट म बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भयम्। ओम शान्तिः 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 सुशान्ति भवन्तु। ओम।